बरस नगरेको पनि टन्नै भयो। रिदमको र मेरो सुसमको त बोकेन कि क्या। नानीहरू नुहाइदिनु पऱ्यो भनेर हिँडेको सन्चो नभएर भिडियो खिच्नु नसक्ने भएको छु अहिले।
शुक्रबार त के झन् खाइसकेको छ।
यता रोड यस्तो भइरहेको छ। हाम्रोतिर हामी बसेकोतिर चाहिँ बल्ल बल्ल ढलाइसक्यो। त्यहाँ ढलाइ गर्दा पनि भिडियो खिच्नु नपाएर म त यतातिर यस्तो भइरहेछ। म बिमार नभएर अब मर्छु होला, बाँच्दिनँ होला जस्तो लाग्छ घरिघरि। नानीहरू लुगा पनि यस्तो भयो है, घटेर यत्रो बिमार भएको भएको बिमार भएको भएको बाँच्दिनँ जस्तो लाग्छ घरिघरि त। बिमार भएको छ भने। अब आज सिलाहरू फ्याँकिदिनु छ।
सानो मान्छे कति राम्रो हो। आमामामा ब्रस गरेको के?
के छ म सबै निक्छु। अब नुहाउनु ल, म पानी थप्छु हौ। तर नुहाउनु ल।
नमस्ते।
यो फेर्ने लुगा म पनि नुहाउनु पर्ने जिउ। मेरो सेम्पूहरू अनि यतिमा फेर्ने लुगा
यहाँ हुन्छ।
यहाँ दिदीको यो सब दिदीको। खोइ त कति छिटो रिदम नुहाइसक्यो। रिदम र सुसन चाहिँ नुहाइसकेँ। अब मेरो कालो नुहाउनु बाँकी छ।
तपाईँ।
मेरो नानीहरू त को होला, कहाँ गएको यिनीहरू? म त
हुन छोडिदिएको पनि थियो त्यसैको नानीलाई।
फुल ढालो रहेछ त।
उतिर रोडको हुन्छ तल तल फुल गर्नुपर्छ रोडतिर।
एकछिन गएर भात खानु
डर लाग्छ मलाई नानीहरू। बच्चाहरू बुझ्नु हुँदैन, कता कता पस्नु
अहिले त गाडी त त्यसो यहाँ ढलाइले गर्दा।
अँ अहिले हुन्छ हौ, खासै गाडी त आउँदैन होला। घर गएको होला कहाँनिर हो?
अनि आज चाहिँ हामी टन्नै सुस्मिता पुनहरू अनि बिन्दा नाना अनि माथिको सुस्मिताहरू, सुसम, रिदम, इन्सुहरू सबै आशिकाहरू हामी चाहिँ माथि के भन्ने, हामी कहाँ गएको नि नाना? के अरे? ओ कहाँ सुन्नै हुँदै छैन।
तिमी कहाँ जाने?
त्यो यस्तो के चक्का यस्तो खुट्टामा लगाएर गुरुरु कुद्नेलाई के भन्छ मलाई भन्नु इस्टा के इस्टा हो, त्योबाटै आउँछ क्या, मलाई भन्नु आएन साथीहरू। अनि अरू चाहिँ आधी गइसक्नुभयो। अनि हामी चाहिँ यहाँ बिन्दा नानाले मलाई चाहिँ पर्खिनु हुँदैछ। अनि फेरि कपाल छुक्को छुक्को गर्छ यार भिडियोमा, कस्तो कमेन्ट आइरहेको रहेछ, कपाल धेरै रित्ताले सुन्छ भनेर मलाई कमेन्टहरू पढ्छु नि त। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। आधी चाहिँ गयो हामी सुसम रिदम बिन्दा नाना म मात्रै छौँ यहाँ। अब जान्छौँ ल साथीहरू, परे नै भेटौँला, मासतिर हेरौँला कस्तो मलाई।
जाडो हुँदैन नि एकदम।
कसलाई? मलाई त हुँदैन। ठुलो मम्मीलाई पछाउनु है। नाना हामी यहाँ चारजना मात्रै रह्यौँ, सबै उँभो गइसक्यो। यस्तो भएको छ बाटो यतातिर। हिँड्न त बेबी को चिन्नुहुन्छ? बिचरा मेरो बोजू जस्तो बाटो यस्तो भइरहेछ, गाडी टेम्पू त्यतिकै छ। यता यस्तो छ। ल हिँडे सुसम छिटो। जुत्ताहरू के भएको एकैछिन। अब टेम्पूमा जानुपर्ने अरे हामी।
सन्देश हुँदैन।
खोइ म खोज्छु न, नत्र म कुदाउँछु, तपाईँहरू बस्नु के त नि। टेम्पू छोडिहालेको छ।
यहाँ हामी टेम्पो स्ट्यान्डमा छौँ है, टेम्पो भएको
हो ल आऊ जाउँ टेम्पूमा। हेलो बुनु। हामी यहाँ टेम्पूमा चढ्नु आँट्यौँ। ए पानी ट्याङ्की जाँदा पनि तिनवटा टेम्पू।
गाडीमा गइसक्नु भयो, योभन्दा अगाडि टेम्पोमै आउनु।
निक्लेको रहेछ यो चाहिँ योभन्दा अगाडि हो। राम्रो लाग्यो के बस्ने ठाउँ ठिक्क मलाई चाहिँ ठिक्क। तपाईँलाई नै भनेको के रेट के 200 नै हो त नि दिएको छ म त। ए 100तिर भए पनि झन् राम्रो हुन्छ। 150।
चलाएर हिँड्दाखेरि जानु मन लाग्छ होला।
कसलाई? यसरी नै बस्ने, त्यसरी नै मजा। कमेन्ट आएको थियो कपाल कस्तो सुन्छ भनेर, हात काट्नुपर्छ कि क्या अलि त सुन्यो। यो चाहिँ दामी लाग्यो साथीहरू चाहिँ। म यसरी निक्लिँदा पनि भयो नि त होइन, यत्रो त यस्तो जस्तो आएको त यो उँभो तान्दा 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 उँभो कति कति ऊ पल्लोमा चाहिँ के हो? पल्लो चाहिँ पेट्रोल पम्पमा के के हो? यहाँको रहेछ राम राम। लु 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 फोन आउँछ गरौँ। म दिन्छु हो, च्याम्पन थियो।
अलिक भरिदेऊ न मलाई, मलाई खाएको खुवाउ न।
ल ल जानुहोस् है दाजु, तपाईँलाई धन्यवाद।
गीत बसेर रहेछ। अहिले चाहिँ यता ढलाइहरू सकिसकेको छ साथीहरू, सबै बाटो बनिसक्यो। निरम भोक लाग्यो आज चाहिँ माम नखाएको अनि नि आयो भएर नि सुशान्तलाई पनि भोक लाग्यो। ए भगवान्, के हालत चाहिँ भएको, चौका पनि खोल्न सकिनँ। अनुहार सुन्निएर।
बारेमा हामीले जमल। 4, 5, 6, 7, 8, 7, 10, 10, 1, 2, 3, 7, 10, 10, 1, 2, 3, 4, 5, 6, 7, 8. धेरै थोरै भन्छु। धेरै किन दिनु? मेरो हान्छु जो। तोरी तोरी बेम बेम जस्तो।